समाजवाद बबुआ धीरे धीरे आई।
हिन्दीमा समाजवाद धीरे से आई जोड से आई भनेर
कहाँ धीरे धीरे आई? हमरा कहे के होते समाजवाद बबुआ जल्दी से आई, जोर से आई, आ धुन मचा के आई।
हिँडिरहेछन् होइन। अब यो यात्रा कहिलेसम्मको हुन्छ भन्ने प्रश्न,
यिनीहरूले त समाजवाद भन्ने शब्दै उच्चारण नगरे हुन्थ्यो।
पाप लाग्छ।
साम्यवाद त छोडिसके, कुरै गर्दैनन्, समाजवादसम्म पनि अब यिनीहरूले कुरै नगरे हुन्थ्यो। माधव नेपाल 9 महिना बसे प्रधानमन्त्रीमा, समाजवाद ल्याउने किसिमको कुनै एउटा कदम चालेको देखाउनुहोस् त। देशमा यो कदम मैले चाल्दाखेरि समाजवाद आउँछ भनेर संविधानको कागजको खोस्टोमा समाजवाद
समाजवाद जल्दी आई और जोड से आई, हड़बड़ा के आई भन्छन् नि।
त्यो आई कसरी आयो, उसकै लागि चाहिँ समाजवाद आउँछ।
स्टार अनलाइन टिभीको फ्रेममा गुरु अर्जुन थपलिया सर, यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। अब हामीले भ्रष्टाचारका विषयमा कुरा गर्ने सिलसिला सुरु गरेका छौँ। हामीले क्रसर उद्योगका विषयमा कुरा गऱ्यौँ, कुनै अमुक नेता वा पार्टीको विषयमा कुरा गऱ्यौँ। अब यो सिलसिलेवार तरिकाले जाँदाखेरि आज माधव नेपालको चर्चा गर्न चाहन्छु म, जो कि 10-15 वर्षसम्म उहाँ चाहिँ नेकपा एमालेको महासचिव पदमा आसीन रहनुभयो। उहाँको बोलीचाली, उहाँको छवि, उहाँको शालीनता सबै कुरा ठिक छ। उहाँलाई पतञ्जली प्रकरणमा भ्रष्टाचारमा केपी ओलीको पालामा मुद्दा दर्ता गरियो। कतिपयले त्यसलाई राजनीतिक प्रतिशोध भने, कतिपयले त्यसका आधारहरू बाहिर ल्याए र मुद्दै दर्ता भयो र उनी झनै झनै थुनामा जान आँटेको थिए, 30-35 लाख धरोटीमा उहाँ छुट्नुभयो। त्यो पतञ्जली प्रकरणको अन्तर्य केलाइदिनु न सर।
पहिलो कुरा त म तपाईँले अब हामीले देखेको चाहिँ पहिले अन्तर्वार्ता टेलिभिजनमा भनेको पुरै स्टुडियोमा बसेर लिने गरेको अनि अलि सम्भ्रान्त मान्छेहरू बसेको। अब तपाईँ यसरी गाउँघरमा आइपुग्नु भएको छ, यसरी भान्टाबारीमा, लालुपातेको छेउमा, लिची बगानको छेउमा रुखमुनि
होइन, काठमाडौँ केन्द्रित आन्दोलन के अरे काठमाडौँ केन्द्रित अन्तर्वार्तामा पनि कसैको चार तले घर छ भने माथि गयो, कहाँ गार्डन छ त्यहाँ खोज्यो, यहाँ त गार्डनै गार्डन छ, यहाँ त।
यहाँ अनि गार्डन त ठिक छ, तर भुइँ मान्छेहरूको अन्तर्वार्ता लिन थाल्नुभयो क्या तपाईँ, म जस्ता मान्छेहरूको है।
हजुर, तपाईँ भुइँ मान्छे होइन नि सर, तपाईँ हाम्रो इन्सपिरेसन, तपाईँबाट हामीले सिकेर यहाँसम्म आएको।
अनि ठिक छ, हामी अगाडि बढौँ।
हजुर
फेरि म महाभारतको एउटा प्रसङ्ग आज पनि तपाईँलाई उल्लेख गर्छु।
हजुर
जति बेला बाणको शैयामा भीष्म पितामह लडेको हुन्छ
हजुर
र त्यसपछि सबै पाण्डवहरू उनलाई भेट्न जान्छन्, कुन दिन भने गुरु द्रोणको मृत्यु भएको हुन्छ,
हजुर हजुर। गुरु द्रोणको मृत्यु भइसके पश्चात भीष्म पितामह शैयामा, तीरको शैयामा।
शैयामा हुन्छ उनी त पहिलेदेखि शैयामा, र 5 पाण्डव भेट्न जान्छन् के।
हजुर।
त्यति बेला भीष्म पितामहले भन्छन् के युधिष्ठिरलाई, यो बाणले जति मलाई छिया छिया पारेछ, यसको दुखाइभन्दा ठुलो दुखाइ छ मलाई युधिष्ठिरले झुट बोल्यो भन्नेमा। फगत राज्य सत्ताको लागि युधिष्ठिरले झुट बोलिदियो, अब के मुख देखाउनु? यो बाणले जति पोलेको छैन मलाई दुखेको छैन, त्योभन्दा बढी यो कुराले दुखे।
अश्वत्थामाको मृत्यु भयो भन्ने कुरा द्रोणाचार्यलाई जानकारी गराइयो, उनले आसन लिए, उनको हत्या गरियो।
र त्यो झुट थियो, झुट थियो। माधव नेपालले भ्रष्टाचार गर्यो भनेर सुन्दा मलाई त्यस्तै दुःख लागेछ। ठ्याक्कै भीष्म पिता मलाई जति बाणले पोलेको थियो नि, किनभने मैले यहाँ देखेको छु माधव नेपाललाई यो गाउँमा।
हजुर।
जति बेला म 10 वर्षको थिएँ त्यति बेला हामी इन्सपायर हुन्थ्यौँ उनलाई देखेर। हामीले त्यति बेला यी माधव नेपाल हुन् भन्ने चिनेका थिएनौँ, तर यो गाउँमा लुक्न आउँदाखेरि हामी देख्थ्यौँ, थाहा हुन्छ।
उहाँले त आफ्नो पोलिटिकल करियरको रूपमा चाहिँ उहाँले जब गर्नुभयो, अरू अरू चाहिँ भूमिगत थिए, उहाँले चाहिँ सदाबहारै जीवन बिताउनु, उहाँले भूमिगत जीवन बिताउनु भएन भन्ने कुरा सुन्नमा आयो।
होइन होइन, उहाँ भूमिगतै हो, धेरै मेहनत गर्नुभएको मान्छे हो है। र पार्टी निर्माणमा उहाँको योगदानलाई कुनै हालतमा कम आँक्न हुँदैन। तर त्यो मान्छेलाई जीवनको उत्तरार्धमा आएर भ्रष्टाचार मुद्दा लाग्यो, यो साँच्चै साँच्चै खपिन सक्नु यो व्यथा हो यो है।
भनेपछि उहाँलाई मुद्दा दर्ता भएको छ, त्यो कुरा तपाईँले पत्याउनु भएन, त्यो प्रतिशोधै हो भन्ने अडान छ तपाईँ?
होइन होइन, म त्यतातिर गएकै छुइनँ अहिले, अब आउँदैछु।
हजुर।
रह्यो कुरा अब भ्रष्टाचार पतञ्जलीको केसमा जुन मुद्दा अख्तियारले हालेको छ माधव नेपालमाथि, त्यसमा माधव नेपालको पहिलो प्रतिक्रिया चाहिँ के थियो भने मलाई पूर्वाग्रहीपूर्वक कसैको आदेशमा डिजाइन गरेर फसाइयो, यो 13 वर्ष अगाडि मुल्तबी भइसकेको, फर्च्योट भइसकेको मुद्दा होइन, मलाई फसाइयो भन्ने उहाँको थियो।
भन।
तर त्यो होइन,
ए
भ्रष्टाचारका मुद्दा जहिले पनि चल्न सक्छ र चल्नै पर्छ। कुनै पनि हिसाबले कसैलाई मुलाहिजा दिन हुँदैन, कुनै हिसाबले मुलाहिजा दिन हुँदैन। राज्य जहिले पनि भ्रष्टाचारको मुद्दामा शून्य सहनशीलता अपनाउनु पर्छ नीति। त्यो अनुसारले माधव नेपाललाई भ्रष्टाचारको मुद्दा गएको छ, त्यो मानेमा म चाहिँ खुसी छु। किनभने यो देशमा भ्रष्टाचार कहाँ भयो भन्ने कुरा अब प्रश्नै होइन क्या, कहाँ भएन भन्ने कुरा प्रश्न हो, त्यो स्थिति छ।
उसो भए प्रश्न के पतञ्जलीमा भएन त?
पतञ्जलीमा त अब तपाईँको त्यो मुद्दाको नेचर हेर्दा र अख्तियारले जे फाइल विशेष अदालतमा प्रस्तुत गरेको छ त्यसको 4-5 वटा बुँदाहरूलाई केलाउँदाखेरि अख्तियारको दाबी माधव नेपालले भ्रष्टाचार गरेकै देखिन्छ। सबभन्दा पहिले त त्यो हदबन्दीभन्दा माथिको जग्गा पतञ्जलीले किन्नै नपाउने हो,
किन्यो कसरी?
एउटा त्यहीँ ठुलो चुक छ। र त्यसमा माधव नेपालले ती जग्गा त्यो जग्गा अब त्यही जग्गामा फेरि कर्मचारीहरूलाई पहिल्यै मुद्दा चलिसकेको छ है, किनभने हदबन्दी भन्ने भन्दा बढीको जग्गा नेपाल सरकारको जफत गरेर नेपाल सरकारको नाउँमा ल्याउनु पर्नेमा त्यो उसलाई पतञ्जलीलाई बिक्री गर्ने छुट दिएको छ। एउटा गल्ती त्यहीँ भएको छ। अर्को फेरि के गल्ती भयो भने फेरि पतञ्जलीले अर्कोलाई बेच्न नाफा खाएर अर्कोलाई बेच्न खोजेको छ र त्यो फाइल पेस हुँदा उसलाई बिक्री गर्न दिनु भनेर निर्णय भएको छ। प्रधानमन्त्री त माधव नेपाल थिए नि, उनको बिना जानकारीमा, उनलाई थाहा नभइकन अथवा उनको आदेश नपाइकन, इसारा नपाइकन त्यो कुनै अवस्थामा त्यत्रो ठुलो स्क्यान्डल, त्यत्रो ठुलो स्क्याम गर्ने आँटै आउँदैन कसैलाई।
भनेपछि उनको सिग्नल थियो।
उनको सिग्नल थियो।
अब उनले
अब ठुलो नेताले भ्रष्टाचार गर्दा के हुन्छ भने लिखितम रूपमा आफू फड्के किनाराको साक्षीमा पनि नबसिकन, आफ्नो हस्ताक्षर नभइकन मौखिक आदेशको भरमा पछि कसैले त्यसलाई सोधी खोजी गर्दाखेरि मेरो त त्यसमा हस्ताक्षर छैन, मैले त त्यसमा ल्याप्चे लगाएको छैन भन्ने किसिमले आफू उम्किन खोज्ने गरी हैन त्यो बाटो राखेकै हुन्छ। तर प्रधानमन्त्रीको हैसियतले एउटा विदेशी कम्पनी, पतञ्जली भनेको नेपालको कम्पनी पनि होइन, त्यो भारतीय एकजना योग गुरु रामदेवको हो।
रामदेव बाबा।
अब उनको बिजनेस संसारभरि उनले त्यो पतञ्जलीको बिजनेसलाई फैलाएका छन्। भारतमै उनीमाथि भ्रष्टाचारको कुराहरू बारम्बार उठिरहेछ, कहाँ आइल्यान्ड किनेकोदेखि लिएर सारा। अब त्यस्तो एउटा गिरोहलाई त्यत्रो ठुलो परिमाणमा जग्गा किन्न दिने त्यो निर्णय नेपाल सरकारको भनेपछि उसले त यहाँ आएर त जग्गा दलाली गर्ने छुट पायो नि। कानुन मिचेर हदबन्दीभन्दा बढीको जग्गा किन्ने पनि, कानुन मिचेर हदबन्दीभन्दा बढीको जग्गा बेच्ने पनि, र त्यसलाई चाहिँ मन्त्री परिषदले सहज बनाइदिने। भ्रष्टाचार नभए के हो? हाम्रो 11 बिघा हदबन्दी हो मानौ, 11 बिघा एक कट्ठा छ भने त्यो एक कट्ठा जग्गा पास गराउन सक्दैन कसैले, मालपोतमा रोकिदिन्छ। तर त्यो 350 बिघा, 350 रोपनी जग्गा, 375 रोपनी जग्गा झन्डै कसरी पतञ्जलीले किन्यो र कसरी फेरि बेच्यो? दुईटा कुरा, किन्ने र बेच्ने दुईचोटि त्यहाँ हेर्नुहोस् है गडबड भएको छ। अर्को कुरा के भएको छ भने 5 वर्षभित्र पतञ्जलीले त्यो जग्गा बेचेर फेरि अर्को ठाउँमा जग्गा किन्ने भनेर कतिपय जग्गा बैना गरेको होइन, कतिपय पास गरिसकेको, किन्ने क्रममा रहेको भनेर त्यो फाइल खडा गरिएको छ कि। अन्त के पतञ्जली नेपालमा जग्गा दलाल गर्न आएको हो र उसलाई जति पनि जग्गा जुनसुकै जग्गा किनबेच गर्ने छुट छ? अनि हरेक पटक उनको फाइल उसलाई हरेक पटक
आयुर्वेदिक औषधि बनाउन आएको हो, तर माछाको तेलले माछा फ्राई गर्न पनि आएको हो। जग्गा नबनेकोमा बेच्ने, साइड साइडको बिचको राख्ने, त्यहाँ फ्याक्ट्री खोल्ने, त्यो पैसा ती लाउने, त्यो सिस्टम हुन सक्छ।
अब यति सजिलो भइदियो भने त होइन, यति सजिलो भइदियो भने त नेपालभित्र पतञ्जलीले जग्गाको मात्रै कारोबार गरेको र शासनै चलायो नि। यो हिसाबले त शासन सत्ता उसकै हातमा रहेछ भन्ने बुझियो नि त। जहाँ पनि जग्गा किनिदिने, जति पनि फेरि बेची पनि दिने, अनि त्यो पैसालाई भारू सटही गरेर डलर सटही गरेर लाने सुविधा पनि छ।
पतञ्जलिका
नेपाली नोट त लगेनन् होला तिनले नि, कन्भर्ट भयो नि।
कन्भर्ट भयो।
त्यो कन्भर्ट कसरी गर्यो, त्यत्रो रकम के आधारमा गरिदियो, त्यो अझ अख्तियारले उठाउन बाँकी नै छ। पतञ्जलीले जुन जग्गा किन्यो र बेच्यो त्यसबाट आएको मुनाफा के आधारमा उसको पैसा भारूमा कन्भर्ट भयो या डलरमा कन्भर्ट भयो? नेपाली नोट त लगेर दिल्लीमा काम लाग्दैन होला उनलाई, त्यो ठुलो कुरो छ। त्यहाँ अर्को भ्रष्टाचार छ, त्यहाँ अझै अख्तियारको आँखा पुगेकै छैन। त्यसकारणले माधव नेपाल होस् या जोसुकै होस्, राष्ट्र माधव नेपालको होइन, देश माधव नेपालको होइन। उनलाई प्रधानमन्त्री शासन गर्न पठाइएको हो, उनले सुशासनको प्रत्याभूति दिन्छु भनेर गएको हो, भ्रष्टाचारमा शून्य सहनशीलता देखाउँछु भनेर गएको हो, आफै भ्रष्टाचारमा लिप्त हुने, त्यसकारण उनीमाथि मुद्दा चल्नै पर्ने थियो, चल्यो, राम्रो भयो। र अझ कठोरतापूर्वक त्यो मुद्दालाई होइन, यदि उनी भ्रष्टाचारमा संलग्न देखियो दशी प्रमाणबाट भने अदालतले पनि यो मान्छे प्रधानमन्त्री भएको मान्छे हो भनेर हेरेर होइन, आम नागरिक सरह उनलाई
माधव नेपालकै पालामा बालुवाटार जग्गा प्रकरणको कुरा पनि उठ्यो र त्यसमा विष्णु पौडेल लगायतका, विजय गजदार लगायतका महान हस्तीहरू पनि त्यसमा समेटिनु भयो हैन, र यिनीहरू सबलाई मुद्दा लाग्यो।
अब त्यो जुन छ नि ललिता निवासको जग्गाको कुरा गर्नुभएको, ललिता निवास जग्गा प्रकरणले त नेपालमा त्यो कम्युनिस्ट आन्दोलनको चिहान खन्यो, त्यो त चिहान हो होइन।
यस च्यान खन हो।
आफ्नै हातमा कलम छ, आफ्नै हातमा मसी, कसैलाई माफी लेखिदेऊ, कसैलाई जग्गा फिर्ता गरेर माफी पाऊ, कसैलाई के गर, अपराधबाट उन्मुक्ति पाउँदैन कसैले पनि, चाहे त्यो प्रधानमन्त्री होस्, अर्थमन्त्री होस्, विष्णु पौडेल होस्, जोसुकै होस्, उनले जग्गा फिर्ता गर्दैमा त्यो अपराधबाट उन्मुक्ति पाउनु पर्ने हो र?
उनको छोराको नाममा थियो, जग्गा फिर्ता गरे, उनी चोखिए।
होइन, त्यसरी होइन है।
विजय गजदारको पनि राजनीतिक साइज घट्यो।
यहाँ कसैले मान्छे मारेर गङ्गा नुहाएर आएँ हजुर, म पुरा पवित्र भएर आएँ, पाप पखालेर आएँ भन्दा पाउँछ उन्मुक्ति अपराधबाट? अपराध त भयो। त्यो जग्गा ललिता निवासको जुन उसको छोराको नाउँमा आयो त्यो चाहिँ सजायको भागीदार हुनुपर्छ, फिर्ता गरेर पाइन्छ? के धोकामा भएको काम हो र? होइन, जानीबुझी भएको काम हो है ललिता निवासको जग्गा। त्यस कारणले त्यो ललिता निवासमा जति जसको पालोमा भएको छ र जति नेताहरू मुछिएका छन् ती सबै सजायका भागीदार हुन्। यदि यो देशमा कानुनको प्रयोगमा सबै नागरिकहरूलाई समान दृष्टिकोणले हेरिन्छ भने
जस्तै केपी ओलीलाई गिरिबन्धु टी स्टेटको कुरामा उनको चर्चा परिचर्चा बहस मिडियामा व्यापक भएसँगै माधव नेपाललाई पनि यो मुद्दा आइपर्यो र यो राजनीतिक प्रतिशोध हो, केपी ओलीले प्रतिशोध लिन्छन् त्यसैको आधारमा मात्रै हो भन्ने कुरामा त चर्चा लाग्यो नि सर।
यस्तो भयो। अख्तियारले 13 वर्ष फाइल पेन्डिङ राखिदियो, ढिलो गरी न्याय दिनु भनेको अन्याय गर्नु हो। अख्तियारले जुन 13 वर्ष फाइल पेन्डिङ गर्यो, त्यो 13 वर्ष जुन डिले भयो त्यो अख्तियारमाथि प्रश्न उठाउने ठाउँ छ, नभएको होइन। तर 13 वर्ष होइन, 130 वर्ष भए पनि पछि पनि मुद्दा चल्नुपर्छ यदि भ्रष्टाचार हो भने है। त 13 वर्ष विलम्ब गर्न हुँदैन थियो, त्यो नै अन्याय हो।
त्यो नै अन्याय हो पहिलो।
त्यस कारणले अख्तियारमाथि प्रश्न उठ्दैछ र अहिले पनि अब माधव नेपालले मलाई प्रतिशोध साधेको हो भनेर हेरिँदैछ। त्यो 13 वर्ष विलम्ब भएको कारणले त्यो पहिले उठिसक्नु पर्थ्यो, तर 130 वर्ष भएपछि पनि छोड्न हुँदैन, उठ्नुपर्छ। भ्रष्टाचार गरेको हो भने त्यसको जवाबदेही बनाउनुपर्छ,
भनेपछि यो मुद्दामा त ढिलो चाँडो होइन, उनी पर्छन्
होइन, पर्नै पर्छ।
कि विष्णु पौडेलले उन्मुक्ति पाए जस्तै विजय गजदारले पाए जस्तै यिनले पनि पाउँछन् त, प्रश्न त्यहाँ छ क्या।
अब यस्तो हो कि अब नेपालमा अब अदालतमा अहिले विचाराधीन मुद्दा छ, हामीले बोल्दाखेरि अदालतलाई गरिमा राखेर बोल्नुपर्ने स्थिति हुन्छ, किनभने अदालतले न्याय सम्पादन गरिसक्नु पहिले नै न्याय सम्पादन यस्तो हुन्छ भनेर प्रक्षेपण गर्न राम्रो हुँदैन होइन।
हजुर।
अदालतमाथि भरोसा र आस्था हुनुपर्छ। तर विगतमा भएका केही प्रयासहरू, केही घटनाहरूले चाहिँ अदालतमाथि पनि प्रश्न धेरै उठाइरहेछ, समाजमा उठिरहेछ। भर्खरै अस्ति न्यायाधीश समाजको एउटा विज्ञप्ति पनि आएको छ, अदालतमाथि यसरी प्रश्न उठाइदिने हो भने न्यायाधीशहरूले कसरी काम गर्ने भनेर। तर न्यायाधीशहरूले काम गर्दाखेरि जनता, राष्ट्र, कानुन, इमान, धर्म सबै सम्झेर, न्याय सम्झेर गर्नु पर्यो नि त, त्यो ठुलो कुरा हो कि। त्यस कारणले यदि निष्पक्ष सुनवाई भयो र न्याय सम्पादनमा कतैतिरबाट हस्तक्षेप भएन भने अख्तियारको दाबी स्थापित हुन सक्छ भन्ने प्रबल सम्भावना छ, त्यो स्थिति छ। यिनीहरू त कम्युनिस्ट भनेर आए, धेरै दुःख गरे देशमा, र जति दुःख गरेर कम्युनिस्ट पार्टी ठुलो बनाएर सत्तामा गए नि त्यो सबै असुल गरे यिनीहरूको, त्यसलाई त ठ्याक्कै क्यास गर्नतिर लागे, सबै राजनीतिक त्याग, तपस्या, बलिदानलाई द्रव्यमा परिणत गर्न लागे। यो ठुलो दुःखद र यो कम्युनिस्ट आन्दोलन नै सकियो भन्ने र खास गरी जेनजी आन्दोलनपछि त कम्युनिस्ट आन्दोलन बौरिन्छ कि बौरिँदैन भन्नेमा छु म।
तपाईँ हामीले नै चर्चा गऱ्यौँ, एमालेको महाधिवेशन भइरहेको अवस्थामा उनको हार हुन्छ, विद्या भण्डारीको नेतृत्वमा एउटा ठुलो शक्ति बन्छ, त्यसका नेतृत्वकर्ताहरूमध्ये त माधव नेपाल पनि पर्छन्। यिनलाई जनताले भोट माग्न आउँदा यो प्रश्न सोध्ने कि नसोध्ने, तपाईँको पतञ्जली प्रकरण के हो भनेर?
माधव नेपालको व्यक्तित्व जति गह्रौँ थियो नि, उनले 17-18 वर्ष एमालेको नेतृत्व गरे मदन भण्डारी पछि।
हजुर।
मदन भण्डारी हुँदाखेरि पनि उनको सङ्गठन निर्माण प्रक्रियामा एमालेको ठुलो योगदान थियो। चौथो महाधिवेशन प्रक्रियामा मदन भण्डारीलाई महासचिवसम्म ल्याउने कुरामा उनी उत्तराधिकारी भएर आए। उनको व्यक्तित्व गह्रौँ थियो, तर उनले त्यो आफ्नो वैभव थाम्न सकेनन्, कलङ्कित बनाए उनले आफ्नो व्यक्तित्वलाई र लगभग उनको राजनीतिक भविष्य सकिसकेको छ। सायद मलाई लाग्छ उनले यो मुद्दाबाट पार पाए भने र क्लिन चिट पाए भने
त्यो त विचाराधीन छ, चुनाव त आइहाल्ने भयो। यो चुनाव ताका जनताको घर दैलोमा आउँदा प्रश्न सोध्ने कि न?
त्यसपछि म त्यहाँ आउँदैछु। यिनले यो मुद्दाबाट पार पायो भने मैले गङ्गा नुहाएँ, अब राजनीतिबाट सन्यास भन्न बेर लाउँदैनन्, मलाई यति छ। अहिले यिनी राजनीतिमा यसकारण टिकिरहेका छन् कि यिनलाई त्यो राजनीतिमा कहीँ पार्टीमा एउटा प्रभावशाली पदमा रहिरहँदा यिनलाई त्यो मुद्दाबाट बच्ने झिनो आशा सम्भावनाहरू, थुनाबाट बच्ने झिनो आशा र सम्भावनाहरू रहिरहन्छ। तर यिनी पावर छोडेर जब एउटा आम नागरिक भएर घरमा बस्छन्, सायद उमेरले अब त्यो बताउँदैछ र यिनको राजनीतिक ख्याति सकिएको हिसाबले पनि त्यही कदम त्यतैतिर यिनी द्रुत गतिमा जाँदैछन्। त्यो अहिले नै भइदियो भने यिनलाई चाहिँ त्यो मुद्दाले अप्ठ्यारो धेरै पार्न सक्ने सम्भावना हुन्छ। त्यसकारण पनि यिनी पावर छोड्न चाहँदैनन् अहिले, त्यो कुरा हो। त्यसकारणले माधव नेपाल राजनीतिमा यिनलाई यत्रो गह्रौँ व्यक्तित्वलाई ओलीले त्यसै टिपेर मिल्काइदिएको हो र आफू चरित्रच्युत भएपछि यस्तो भयो नि, आफ्नो नेतृत्व कमजोर भयो, इमान्दारिता रहेन है, आफ्नै छविमा दाग लाग्यो र क्रमशः यिनी हलुका हुँदै गए।
ओलीले घरको पछाडिको ढोकाबाट हुत्याएपछि यिनी प्रचण्डको काखमा बसेर हिन्दीमा समाजवाद धीरे से आई जोड से आई भनेर हिँडिरहेछन् होइन। अब यो यात्रा कहिलेसम्मको हुन्छ भन्ने प्रश्न,
यिनीहरूले त समाजवाद भन्ने शब्दै उच्चारण नगरे हुन्थ्यो।
पाप लाग्छ।
साम्यवाद त छोडिसके, कुरै गर्दैनन्, समाजवादसम्म पनि अब यिनीहरूले कुरै नगरे हुन्थ्यो। माधव नेपाल 9 महिना बसे प्रधानमन्त्रीमा, समाजवाद ल्याउने किसिमको कुनै एउटा कदम चालेको देखाउनुहोस् त। देशमा यो कदम मैले चाल्दाखेरि समाजवाद आउँछ भनेर संविधानको कागजको खोस्टोमा समाजवाद
समाजवाद जल्दी आई और जोड से आई, हड़बड़ा के आई भन्छन् नि।
त्यो आई कसरी आयो, उसकै लागि चाहिँ समाजवाद आउँछ, आम जनताको लागि समाजवाद आएन नि। कहाँ छ समाजवादी लाइन यिनीहरूको? कहीँ पनि छैन।
समाजवादी लाइन भनेको त क्यानाडाको चाहे न्युजिल्यान्डको प्राइम मिनिस्टर सँगै रेलवेमा हिँड्नु, साइकलमा सपिङ गर्न जानु, त्यसलाई भन्छ होला।
तपाईँ अरू कुरा छोड्नु न, नेपाली जनता कमसेकम कोही राति तातो पानीमा नुन हालेर अन्न नभएको कारणले भोकै पेट सुत्न नसक्ने अवस्था त टार्न पर्यो नि, होइन?
हो।
माथिबाट आकाशबाट वर्षा हुँदाखेरि त्यो घरभित्र झुप्रोभित्र पानी नचुइने झुप्रोभित्र भए पनि सुत्न पाउनु पर्यो नि। बिरामी हुँदाखेरि कम्तीमा पनि उपचार पाएर मर्न पर्यो नि, मर्नै पर्दाखेरि पनि उपचारै नपाई मर्ने है। घाँस बाँस कपास तिनवटा कुरा त मूल कुरा हो नि त, होइन? कोही नाङ्गै चाहिँ यो माघको कठ्याङ्ग्रिँदो जाडोमा कठ्याङ्ग्रिएर मर्नुपर्ने अवस्था त रहनु भएन नि, त्यति पनि गर्न सकेन के तपाईँ हेर्नुहोस् न।
यो समाजवाद भन्ने कपडा, समाजवाद भन्ने कपडा चाहिँ कस्तो रहेछ भने बीपीले पनि एक हल गोरु एउटा दुना गाई यस्तो वाला भने
हो त्यति नै गरौँ न, त्यति नै गरौँ न। अब यहाँ गोल्छा र के अरे विनोद चौधरी
बीपीले ल्याउन नसकेको समाजवाद माधव नेपाल ले
होइन, धेरै नेपालमा कम्युनिस्ट किन फर्स्ट आयो भने नि,
सपना बाँडेर
सपना एकदम राम्रो बाँडिएको थियो र जो मान्छे जुन वर्ग घाँस बाँस कपास विहीन थियो नि, उत्पीडित वर्ग, त्यसको सङ्ख्या ठुलो थियो र तिनलाई यिनले सपना देखाए। झापाबाट जमिनदारको टाउको काटेर सुरु भएको पार्टी होइन यो। अनि सत्तामा आएपछि भूमिकै मुद्दा बिर्से यिनीहरूले, है भूमि बाँड्छु भनेर। प्रचण्ड किन आज सकियो त? माओवादी यति छिटो किन सकियो?
एक चुनाव त जित्यो नि कसेर, सक्यो किन? यिनीहरूले कति जमिनदारको जग्गा कब्जा गरे, गरिब दलितहरूलाई ल्याए बसाए होइन। जब यिनीहरू शान्ति प्रक्रियामा आए, माओवादीकै कार्यकर्ताहरूले जमिनदारबाट त्यो जग्गा किनेर त्यही दलित गरिबलाई बेच्यो, पैसा असुल्यो, सबै जग्गा दलालमा रूपान्तरित भयो। धेरै जसो मान्छे, म एक दुई ठाउँमा उदाहरण नै देखाइदिन्छु है। त्यति बेलाका लाल सेनाहरूले कब्जा गरेको यहीँ महेन्द्रनगरको चर्खा गोटीको जग्गा पोलिट ब्युरो सदस्यले किन्यो है, र त्यो गरिबहरूलाई फेरि धपाइयो त्यहाँबाट।
कहाँको कुरा भन्दै हुनु?
यहीँ धनुषा महेन्द्रनगरको जग्गा, चर्खा गुठीको त्यहाँ जग्गा माओवादीको लाल सेनाहरूले, होइन चर्खा गुठीको जग्गा, त्यो महात्मा गान्धीको चर्खा आन्दोलनको बेलामा त्यो चर्खा गुठी बनाएर राखेको जग्गा हो, सार्वजनिक जग्गा, त्यो कब्जा गर्यो।
चर्कागुठी मल्लजीको जग्गा हो, कति बिघा थियो त्यहाँ?
ठुलो क्षेत्रफल छ त्यो जग्गाको, मुसहर चमार दलित गरिबहरूलाई ल्याएर राखियो त्यहाँ। अनि जब शान्ति प्रक्रियामा आएपछि माओवादीको पोलिट ब्युरो सदस्यले त्यो जग्गा हडप्यो है।
त्यो विषयमा छुट्टै।
मैले सोधेको थिएँ त्यति बेला, लेखेको थिएँ, ओ कामरेड, यो लाल सेनाहरूले ज्यानको बाजी लगाएर युद्धकालमा कब्जा गरेर गरिब राखेको जग्गा भोलि पर्सि हाम्रो पोलिट ब्युरोको धनी मान्छेले यो किन्छ भनेर हो। अनि माओवादी सकिएको कारण त्यो हो क्या। यहीँ गोलबजारमा मेरै आँखा अगाडि 10 जना शहीद पत्नीहरू जम्मा भएर है उनीहरूले भनेका छन्, हामीले पेट पाल्न बच्चा पाल्नका शरीर बेच्नु परेको छ।
गोल बजारमा यो सिराको
गोलबजारमा यहीँ बैठक भएर उनीहरूले भनेका थिए है। एउटा एउटा साडी दिएका थिए त्यो शहीद पत्नीहरूलाई, फालिदियो नेताकै मुखमा, लैजाऊ तिमीहरूको साडी भनेर। त्यो अवस्थाले सकियो कि त्यो सामाजिक न्यायतर्फ समाजवादी सामाजिक न्यायलाई यिनीहरूले दया सम्झे क्या, दया होइन के, त्यो मान्छेको जन्मसिद्ध अधिकारको रूपमा स्थापित गर्नु भनेको समाजवादतिरको एक कदम हो के।
त्यो अधिकार हो।
त्यो यिनीहरूले गर्दै गरेनन् कसैले पनि, सब लुट खसोटमा लागे है। र एमाले त गयो गयो, माओवादी जाँदाखेरि पो हामी छक्क पऱ्यौँ त, त्यत्रो रगत बगाएर युद्ध गरेर आएको मान्छे कोही जग्गा दलालमा रूपान्तरित भए, कोही ग्राभेल तस्करमा रूपान्तरित भए, यो त अचम्म छ कि। त्यस कारणले यो यिनीहरूको यो दिलासा, यो झुठा आश्वासन, सपना बाँड्ने केही होइन, यो सब झुठा हो। र कम्युनिस्ट भनेको नेपालमा अब यो यिनीहरूले आडम्बर मात्रै,
भनेपछि तारा छापको कमाल भविष्यमा देखिन्न।
म त्यस्तो केही देख्दिनँ। र
आगामी चुनावमा रासोपा, जेनजी
अब त्यो केही होला, जेनजी त उदाउनै पर्छ, 74 जनाको रगतले देश लतपतिएको छ। त्यस कारणले जेनजी युवाहरू त पक्कै पनि
17,000को रगतले नलतपतिएको इतिहास यो 74 जनाले गर्ला र सर?
त्यो 17,000को यस्तो 17,000को रगतको पावर जसले लिएर आयो नि, त्यो मान्छे धर्म आयो। तर अब
न धर्म हराउँदिन भन्दा छोरा मारियो अनि धर्म हराउनु परेन
नेपाली धरती बन्जर छैन के, यहाँबाट इमान्दार सक्षम नेतृत्व कोही एक दिन कोही छोराछोरी उदय हुन्छ र त्यसले देशको कायाकल्प गर्छ भन्नेमा म विश्वास छु। यही समाजबाट, नेपाली भूमिबाट त्यस्तो कोही न कोही जन्मिन्छ, अगाडि आउँछ।
होइन? मतलब प्रमुख प्रश्न चाहिँ
त्यस कारणले देश निराश हुनुपर्ने अवस्था छैन। यिनीहरूले निराशा आशा देखाउन सकेनन्, सपना बाँडे तर त्यसलाई निराशामा परिणत गरे। जनतामा चरम वितृष्णा चाहिँ भयो। अब अहिले पार्टीको नाम बदलिँदै, नेता बदलिँदै, नीति बदलिँदै, होइन, नेता त उही छन्, बदलेकै छैनन्, नेता बदलेनन्, पार्टीको नाम मात्रै फेरिरहेछन् के। तर अब चिनिहाल्छन् नि। यहाँ म एउटा उदाहरण दिन्छु।
पार्टीको नाम फेरेको फेरै चरित्र नबदलिए।
मेरो एकजना साथी हुनुहुन्छ दिल्ली मिजार, उहाँ हिन्दूबाट क्रिस्चियन बन्नुभयो के,
हजुर, यही गाउँको।
यही लाहानकै हुन्। अनि उनकी छोरी मलाई अङ्कल अङ्कल भन्ने, उनी पनि क्रिस्चियन भएछन्। किन नानी भनेको त मलाई अब यो छुवाछुत गर्छन् यो हिन्दूहरूले, अनि म क्रिस्चियन भएको भनेर। अनि क्रिस्चियन त भयो, तर छन त तिमी नेपाली समाजमै छौ होइन। फेरि त त्यहाँ पर त्यो दोकानमा जाँदा, त्यो घरमा जाँदाखेरि ऊ दिल्ली मिजारको छोरी भनिहाल्छ, ए यिनी क्रिस्चियन भएछिन्, अब यिनलाई छुवाछुत गर्न हुँदैन भनेर त भन्दैन, फेरि त छुवाछुत त गरिहाल्छ तिमीसँग। अनि क्रिस्चियन हुनु छुवाछुतको, हिन्दूबाट क्रिस्चियन हुनु छुवाछुतको समाधान हो कि होइन? यद्यपि तिम्रो मनमा जुन घृणा छ होइन यो छुवाछुत प्रति, त्यसले गर्दा धर्म परिवर्तन त गर्यौ, स्वतन्त्र छौ तिमी नानी, तर गाउँलेहरूले त फेरि त तिमीलाई गरिहाल्छ। अब यो पार्टीको नाम त चेन्ज गरिरहेको छ नि, तर सबैले चिनेको छ नि। त्यही प्रचण्ड हिजो नेकपा माओवादी थिए, अनि फेरि डबल नेकपा भए, त्यहाँबाट फेरि नेकपा केन्द्र के जाति भए, अहिले नेपाली कम्युनिस्ट पार्टी भए, त्यो सबै चिनेर थाहा छ नि त इतिहास त। अनि नाम मात्रै परिवर्तन गरेर के हुनेवाला छ र? नेता पनि परिवर्तन हुनु पर्यो, नीति परिवर्तन हुनु पर्यो र व्यवहारमा उत्रेर देखाउनु पर्यो नि, त्यो स्थिति छैन। अनि यो कम्युनिस्टहरू जम्मै शब्द जार्गनमा के, ए घनश्याम भूषालले मल ल्याउन सकेन कृषि मन्त्री हुँदा, अनि किन मल नल्याएको भनेको त दलाल पुँजीपतिले ल्याउनु दिएन रे, मन्त्री त तपाईँ नै हुनुहुन्थ्यो त, अनि त्यो दलाल पुँजीवादले कहाँनिर रोक्यो त त्यो, अनि किन भएको त मन्त्री मलले ल्याउनु नसक्ने हो भने?
समाजवादको पुरानो एडिसनहरू धेरै पढेर कम्युनिस्ट पार्टीको एकता भए पश्चात मञ्चहरूमा ओली प्रचण्ड दुइटैलाई दुख्ने गरी भन्थे, उनीहरूले सल्लाह गरेर तिनलाई मन्त्री बनाइदिए, खुइलाइदिए, सिद्ध्याइदिए।
उनको मन्त्रीकालको पर्फर्मेन्सलाई हेर्ने हो भने त तिनको बौद्धिकता कहीँ काम लागेन, कहीँ काम लागेन तिनको बौद्धिकता। बौद्धिकता आर्जन गर्नु राम्रै कुरा, उनी बौद्धिक व्यक्तित्व हुन्, तर त्यसलाई जनताको हितमा साकार गरेर देखाउनु पर्यो नि त त्यो बौद्धिकतालाई। आफू ठाउँमा आएपछि
समग्रमा यो अन्तर्वार्ता छुट्याउनु पर्दाखेरि माधव नेपाल चुनावमा भाग लिन आउँदाखेरि उनलाई प्रश्नहरू सोधिनेछन्।
हेत्तेरी एउटा राजालाई दाम चढाएको फोटो सार्वजनिक गर्दाखेरि उनी चुनाव हारे नि त त्यति बेला, होइन?
हो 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 हो
एउटा सामान्य एकजना मजदुर के पटेलले हराइदिए यहाँ, उहाँ जमर कटेलले हराइदिए, होइन?
अँ अँ
दुई ठाउँबाट चुनाव हारे नि उनी। त्यो के हो भने त्यो राजालाई दाम चढाएको जुन तस्बिर थियो नि, व्यापक गरिदियो माओवादीले त्यति बेला। अहिले त उनी चुनाव लड्यो भने पनि यो भ्रष्टाचारको मुद्दा जुन उनीमाथि छन् त्यही मुद्दाले काफी हुन्छ कि त्यो जनतालाई थाहा छ नि, जनतालाई पीडा छ, हामी जस्तो मान्छेलाई पनि पीडा छ कि माधव नेपाल जस्तो एउटा, हामी त के भन्थ्यौँ भने सूर्यबाट रोशनी घट्न सक्छ, वृक्षले छाया त्याग्न सक्छ, हावामा आगो लाग्न सक्छ, तर माधव नेपालहरू जस्तो मान्छे भ्रष्ट हुँदैन भन्ने हाम्रो विश्वास थियो।
त त्यो बुझाइमा हुनुहुन्थ्यो?
त्यो बुझाइमा थियो नि हामी कुनै बेला बाल्यकालमा त, है। तर अहिलेको अवस्था हेर्दा त यो गाउँमा यहाँ एकचोटि कामरेडहरू के भयो थाहा छ, 6-7 जना यसरी लहरै सुत्नुभयो, ओछ्यान त थिएन, तर पराल ओछ्याइदिएको, त्यहाँ सुत्यो, जाडो महिना थियो, माथिबाट पराल छरिदिएको यसरी न्यानोको लागि, एक भारी पराल ल्याएर माथिबाट पराल ओछ्याइदिएको थियो साथीहरूलाई, त्यो जाडो नहोस् भनेर, किनभने गुन्द्री पनि पुगेन। त्यो पीडा सहेर गएको नेताहरूले भ्रष्टाचार गर्छ भन्ने हाम्रो परिकल्पना थियो र परिकल्पनामा हामी त भन्थ्यौँ यिनीहरू त भनिहाल्ने सूर्यले रोस
खैर यो अन्तर्वार्ताको आशय चाहिँ माधव नेपाल घर दैलोमा चुनावमा भाग लिँदै गर्दा उनी भोट माग्न आयो भने जनताहरूले कृपया
सोध्छन् र सोधुन्, पतञ्जलीमा क्लियरेन्स लिएर आऊ पहिले तिमी, अनि भोट हाल्ने नहाल्ने कुरा हामी विचार गर्छौँ भनेर। अब कुनै पनि मान्छे दागी चरित्रको छ र जसलाई दाग लागेको छ त्यो मान्छेलाई भोट हाल्नु हुँदैन नेपाली जनताले, चाहे जोसुकै होस्, प्रचण्ड होस्, माधव नेपाल होस्, केपी ओली होस्, जोसुकै होस्, है। र त्यो गिरिबन्धु टी स्टेट पनि खुल्नुपर्छ फाइल, माधव नेपालको फाइल खुल्ने, केपी ओलीको फाइल नखुल्ने त्यस्तो हुँदैन।
सेरा दरबार पनि खोल्नुपर्छ प्रचण्डको।
ओम्नी लगायत 12-17 वटा फाइल छ त्यहाँ पनि, त्यो सबै खुल्नुपर्छ र अख्तियारले त्यो सबै खोल्नुपर्छ।
नेपालको सिस्टमलाई हेर्दा त्यो फाइलहरू खुल्नेछन्, तर केपी ओलीको मृत्यु पश्चात
होइन, केपी ओली जीवित रहँदै खुल्नुपर्छ त्यो फाइल, नभए माधव नेपालले मलाई प्रतिशोधले फसाएको केपी ओलीले भन्ने कुरा सत्य हुन जान्छ।
भन्ने बाटो रोक्नु पर्यो।
सबै फाइल खुल्नुपर्छ।
जे होस्, thank you very much sir.
हस्, धन्यवाद।